हेलो गाइस, सम्पूर्णमा नमस्ते, गुड मर्निङ। म चाहिँ आज चाहिँ यो घरहरू लिप्ने कार्यक्रम भइरहेछ। यो डिपार्ट चाहिँ आपाले सम्हाल्दै हुनुहुन्छ। म चाहिँ अब आज चाहिँ हाम्रो विशेष चामलिङ राईहरूको पुर्खा साकुदिपा भन्छ, जो चाहिँ चामलिङ राईहरूको या राई किराँतीहरूको चाहिँ पुर्खा, उहाँको चाहिँ शाखा सन्तान थिएन, उहाँ चाहिँ निसन्तान हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ परापूर्वकालदेखि हाम्रो किराँत इतिहासकालदेखि नै अरू राई जाति किराँतीहरूले उहाँलाई पुज्नुहुन्छ हुन्न थाहा भएन, तर हामी चाहिँ चामलिङ राई अनि यहाँ भएको खालिङ राई, साम्पाङ राई र समुदायमा भएको अरू नेवार जातिहरूदेखि लिएर तामाङ गुरुङहरूसम्मले चाहिँ साखु मनाउने अर्थात् साखु दिपा हाम्रो पुर्खालाई चाहिँ पितृलाई चाहिँ मान्ने चलन छ, अर्थात् उहाँको नाममा चाहिँ पूजा गर्ने चलन छ। अनि पूजा चाहिँ हाम्रो नछुङ धामी या पुर्खाहरूले चाहिँ गर्नुहुन्छ र त्यसमा चाहिँ हामीले पूजाहरू गर्दा चाहिँ विशेष विभिन्न परिकारहरू बनाएर त्यो चाहिँ भरे म तपाईँहरूलाई देखाउनेछु। विभिन्न परिकारहरू र कुखुराहरूले पूजापाठ गर्ने चलन छ। हुन त बलि दिन आफैमा नराम्रो हो र त्यसको म विरोधी पनि हो। कुनै पनि देवी देवताको नाममा र भगवानको नाममा बलि दिनु हुँदैन भन्ने मेरो मान्यता हो। तर परम्परा चाहिँ जुगौँ जुगदेखि चलिआइरहेको रीतिथितिलाई, संस्कारलाई चाहिँ म एउटाले या हामी केही युवाहरूले चाहिँ तत्काल यो हुनु गलत हो भन्दा भन्दै पनि हाम्रो पुर्खाहरू जो हुनुहुन्छ समाज, उहाँहरूको कुरालाई नकार्न नसकेर बलि प्रथा पनि हाम्रो किराँती समुदायमा चाहिँ अहिलेसम्म प्रचलितमै छ। हामी यसलाई यो भनिरहेका छौँ कि परिवर्तन भन्दा पनि परिमार्जन गर्नुपर्छ। जस्तो कुखुराको बलि दिने ठाउँमा हामीले अन्डाले, जसलाई हामी गाउँले लोकल भाषामा डिम्बा भन्छौँ, डिम्बाहरूले या फल फलेदोहरूले पनि भोग दिन सकिन्छ कि भन्नेमा चाहिँ हामी पुगिराखेका छौँ। अब यो चाहिँ हामीभन्दा अग्रज पुस्ताहरू हुनुहुन्छ, अझै पनि बाउ बाजेहरू नै हुनुहुन्छ, उहाँहरू भइन्जेल चाहिँ यो सम्भव छैन, किनभने हामीले धेरैचोटि कुराहरू उठाइसकेका छौँ। सकेसम्म हामी हुन त देवी भन्नु बित्तिकै चाहिँ देवीले चाहिँ सबै ठाउँ इतिहासमा हेर्ने हो भने देवी जहाँ जहाँ छ देवीहरूले चाहिँ भोग खाएको र भोग दिने चलनै छ। यो हाम्रो गाउँमा पनि यथावत छ। तर कुलपितृ, अन्य भगवान, देवी देउराली, संसारी र हाम्रो यो आफ्नो कुलपितृहरूलाई चाहिँ सकेसम्म भोगहरू कुनै पनि जीवजन्तुको हत्या नगरौँ, बलि नचढाउँ भन्नेमै हो। तर परिवर्तन गर्न सकिएको छैन, अर्थात् परिमार्जन गर्न सकेको छैन। धर्म परिवर्तन र संस्कार परिवर्तन भन्ने त होइन, तर यसलाई परिमार्जन चाहिँ गर्न सकिन्छ भन्ने हो। तर केही समय लाग्ला, 5 वर्ष 10 वर्ष यसलाई हामी परिमार्जन गर्छौँ भन्ने नै लागिरहेको छ। र जुन अहिले हामी चाहिँ बलि प्रथा गरिरहेका छौँ, भोग दिइरहेका छौँ, त्यसलाई चाहिँ हामी फुल फलेदो, अन्डा, नरिवलहरूले दिन सकिन्छ कि भन्नेमा छौँ। त्यसकै लागि आज चाहिँ म साखु पूजाको लागि तल हाम्रो एकजना दाजु भाउजूको घरमा चाहिँ भाले लिन जाँदैछु। त्यसको मतलब भाले ठुलो होइन, भाले पोथी चिनिएको भए हुन्छ, पूजालाई चल्छ भनेर चाहिँ सानो भालेहरू चाहिँ लिन जाँदैछु। यहाँ पनि घर लिपिसक्नुभएछ फुपैले। पूजा भन्ने बित्तिकै चाहिँ हाम्रो पनि चोखो नितो गर्ने चलन छ। अनि घरहरू सरसफाइ गरेर, नुहाइधुवाइ गरेर, अनि उपास बसेर सकेसम्म चाहिँ धुप अक्षताहरू तयारी गर्ने चलन छ। यो चाहिँ हाम्रो फुपै पुसेको गोरु हो। त्यो परतिर देखिएको चाहिँ जेठा चुप्पाको घर हो। म चाहिँ अब भाले लिन जाँदैछु, अर्थात् कुखुरा लिन जाँदैछु पूजाको लागि। हाम्रो घरमा चाहिँ कुखुरा नभएको कारणले गर्दाखेरि म कुखुरा लिन जाँदैछु। अलिकति टाढो पर्छ, त्यस पछाडि म कुखुरा लिएर चाहिँ आउनेछु। म चाहिँ अहिले बाटोमै जाँदैछु। यहाँ चाहिँ यो काफलको बोटहरू छ, काफलहरू पाकिराखेको छ। आज दिन एकदमै धुम्मिएको छ। यो चाहिँ म रोडै रोड जाँदैछु। यो चाहिँ हाम्रो सडक हो।
तल पालिका वाडा झर्ने सडक हो, अलिकति टाढै पर्छ। यो चाहिँ पहिला जङ्गलको भाग थियो र पैदल यात्री हिँड्ने बाटो चाहिँ माथि थियो। पछि यो सडक खुलेपछि अहिले चाहिँ हामी यही सडकलाई नै मूल बाटो मानेर चाहिँ हिँड्ने गर्छौँ। यात्रीहरू र साधनहरू चाहिँ यही बाटो नै हिँड्ने गरेको छ। अहिले चाहिँ यो वैशाख लगभग लगभग अन्तिम, आज 29 गते, 31को महिना होला, जेठ लाग्न आँटेको छ। यसपालि समयभन्दा अगावै बर्सात सुरु भएको छ, त्यसकारण हरियाली छाइसकेको छ। यो काफलहरू जति पनि यति बेलासम्म रहनुपर्ने हाम्रो एकदमै काफल ऐसेलुहरू चाहिँ, यो पनि काफलको बोट हो, तर यो चाहिँ फलेन छ। के फलेको थियो कि खाइसके जस्तो छ। काफल ऐसेलुहरू चाहिँ यसपालि पानी बढी भएको कारणले जति समयसम्म रहनुपर्ने टिक्नुपर्ने बोटमा अडिएको देखिएको छैन। आज चाहिँ मौसम एकदम धुमिरहेको छ, बर्खा लागेको भान भइरहेको छ। यो चाहिँ हाम्रो अलिकति लेक चिसो भेग पर्ने भएर समुद्र सतहदेखि लगभग हाम्रो चाहिँ 1300देखि, 1300 नभनौँ, 1400देखि 1600को बिचमा हाइटमा पर्छ। तर एकदमै अलिकति कोल्टे भाग परेकोले चिसो चाहिँ एकदमै छ। अब म खासमा जानुपर्ने कुखुरा लिनु, उ ल कालिज त यहीँ पो रहेछ त। ल कालिज उड्यो, ऊ तल गयो, देवीथानतिर गयो, कालिज यहीँ रहेछ। यो तलतिर देखिरहेको जस्तो लागेको घरमा चाहिँ म कुखुरा लिन जाँदैछु। अलिकति समय लाग्छ मलाई। कालिज चाहिँ गणेश थानमै रहेछ, यहाँबाट उडेर गयो। यसो छ गाउँघरमै, घरको बिचबिचमै चाहिँ जङ्गली जीवजन्तु पशुपक्षीहरू आइसकेको छ। अब यो चाहिँ सिरुहरू फुलेको हो। यो चाहिँ धुपबाती पनि काम लाग्छ, एकदमै चोखो धुपमा भनिन्छ यो सिरुको फुल। यो चाहिँ सिरुहरू फुलेर चाहिँ यस्तो छ सडकभरि यस्तो छ एकदमै। यो चाहिँ चराचुरुङ्गीहरू अहिले चाहिँ चराहरूले विशेष यति बेला चाहिँ यो मौसममा चाहिँ सायद यो वसन्त ऋतु नै होला या वसन्त ग्रीष्म के के पर्छ म बिर्सिसकेँ, तर जहाँसम्म लाग्छ मलाई यो सिजन भनेको चाहिँ, यो समय भनेको चाहिँ चराहरूले, पक्षीहरूले चाहिँ विशेष गरी जङ्गली पक्षीहरूले चाहिँ यति बेला सन्तान उत्पादन गर्ने समय हो। यति बेला चाहिँ चराहरूले विभिन्न थरीका चराचुरुङ्गीहरूले चाहिँ, प्रजातिका चराचुरुङ्गीहरूले चाहिँ गुड लाएर आफ्नो सन्तानहरू उत्पादन हुर्काइरहेको छ। हाम्रो घरैमा पनि एउटा चरा, हामी चाहिँ धुइरे भन्छौँ, त्यो धुइरे चराले चाहिँ बच्चा हुर्काउन लागिसकेको छ, त्यो घरैमा लगाइराखेको छ। यो चाहिँ पानी ट्याङ्की हो। यो पनि सडक हो। यो सडक चाहिँ हाम्रो हाइवे पछि जोडिने, यो पारीको डाँडा काटेर उता नुनथलापट्टि जाने हाइवे हो। अहिले यो बाटो बिचमा ठोकिसकेको छैन, तर जङ्गलमै उतिसर पलाएर यसो छ। विभिन्न चराचुरुङ्गीको आवाज सुन्न सकिन्छ गाउँघरमा। गाउँघरको रमाइलो पक्ष भनेकै यही हो, आनन्द लाग्ने भनेकै यही हो। रामकृष्ण ढकालको चाहिँ एउटा गीत थियो, हामी पहिला सुन्थ्यौँ गाउँघरमा, बिहान उठ्न बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भन्ने। त्यस्तै छ। बिहान उठ्नु बित्तिकै चराचुरुङ्गीहरूको आवाज, कोइलीहरू कराइराखेको छ। यता झिर्किली भन्ने चरा, यो चाहिँ तेजपत्ता हो। उमासतिरतिर विभिन्न चराचुरुङ्गीहरू कराइरहेको छ, तित्रा शुद्ध कराइराखेको छ। अनि बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने चाहिँ यो भाग जुन चाहिँ अहिले बादलले छेकेको यो भाग चाहिँ पुरै हिमाल हो। हाम्रो उत्तरी भेग पर्छ सोलुखुम्बु, अनि उत्तरी भेगमा चाहिँ पुरै हिमालै हिमाल देख्न पाइन्छ। यही भएर पनि गाउँघरलाई चट्ट माया मार्न चाहिँ सकिन्न। त्यसैले म चाहिँ वर्षमा सकेसम्म एक खेप, दुई खेप या तिन खेप र पहिला पहिला चाहिँ 4-5 खेपसम्म म आइपुग्थेँ। अहिले चाहिँ गाउँघर अलिकति सुन्निएछ, तैपनि यो साल पनि म दुईचोटि भइसक्यो म निस्किएको। अस्ति सम्बतले त फरक भयो, तर महिनाले 4-5 महिना अगाडि पनि निस्केर म धेरै समय बसेर गएको थिएँ। यसपालि पनि फेरि निस्केर अब अलिक समय रहन्छु। यस्तो छ। यो चाहिँ हाम्रो लाइनहरू पनि बिजुलीको आइसकेको छ। यो बिजुलीको लाइन हो, थ्री फेज लाइन नै झरेको छ। र यो बिचबिचमा देखेको तारहरू चाहिँ सबै वाइफाईहरू पनि आइसकेको छ। यो उँभो गएको टु फेज चाहिँ टोलको लागि हो र यहाँबाट हाम्रो तलतिर दाजुको लागि लाइन छुट्टिएको रहेछ।
वाइफाईहरू सबै आइसकेको छ गाउँमा, सडक आएको छ, बत्ती आयो, नेट आयो। अनि शिक्षा पनि हाम्रो चाहिँ एकदमै सुधार भइरहेको छ। अहिले आवाससहितको चाहिँ शिक्षा हाम्रो गाउँमा सुरु भएको छ। समय मिले म तपाईँहरूलाई चाहिँ त्यहाँ आवास पनि लगेर चाहिँ देखाउँछु। त्यहाँ आवासमा विद्यार्थीहरू कसरी रहेको छ, कसरी शिक्षाहरूलाई चाहिँ परिमार्जित तरिकाले चाहिँ अगाडि बढाइरहेको छ हाम्रो विद्यालयमा भन्ने पनि देखाउँछु। शिक्षा पनि राम्रो भएको छ। पछिल्लो अवस्थामा शिक्षाको गुणस्तर स्तर उन्नति एकदमै राम्रो गर्नुभएको छ हाम्रो स्थानीय युवाहरू, शिक्षक शिक्षिकाहरू र अभिभावकहरूले। त्यस कारण अलिकति स्वास्थ्य चाहिँ हस्पिटल चाहिँ भनेको बेला अलिकति नजिक छैन, तर जिल्ला यहाँबाट अब लगभग हाम्रो चाहिँ 35 मिनट हो साधनमा, धेरैमा, नत्र हामी 25 देखि 30 मिनटमा चाहिँ हामी जिल्ला पनि पुग्छौँ। तर जिल्ला अस्पतालको अवस्थाहरू त मलाई थाहा छैन। यो चाहिँ ढिकी हो, यो पुरानो चलनको ढिकी हो, हेर्नु सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ यो ढिकी हो, अझै पनि यो सञ्चालनमा छ। यो ढिकी भन्छ यसलाई हाम्रो भाषामा, ढेकी ढिकी। यो चाहिँ पुरानो चलन गाउँघरको चाहिँ यो चाहिँ औजार हो। यो चाहिँ विशेष गरी धान कुट्ने र चामल बनाउने अनि अन्य कुराहरू पनि थुप्रो हुन्छ। यहाँ पनि भर्खरै चामल पिठेर कुटेर पिठो बनाएको जस्तो छ। यो कुचा भयो। यो खोपीहरू चाहिँ किन राखिन्थ्यो भन्दा त्यति बेलाको समय यो खोपा किन राखियो भन्दा यहाँ चाहिँ हामी मट्टीतेल प्रयोग गरेको बत्तीहरू, कुपीहरू युज गर्थ्यौँ। त्यो कुपीहरू चाहिँ हावाले नहानोस् भन्नको लागि चाहिँ त्यो कुपी राखेर बाल्ने भाग हो यो। पहिला त्यहाँ कालै हुन्थ्यो, अहिले चाहिँ लिपोत गरेर यस्तो छ। यो ढिकी हो। यो भागमा मान्छेले पाइलाले उदो हामी खुट्टाले फोर्स गर्छौँ र यताबाट चाहिँ यो यसको उसले चाहिँ माथि झर्दाखेरि यसको ओजनले चाहिँ यो भागले चाहिँ यो विज्ञानको भाषामा भन्यो भने यो फोर्स यो के के पर्छ मलाई थाहा भएन त्यति धेरै, तर यो चाहिँ सिनकोलीहरू तेजपत्ता भन्छ, थुप्रो छ यो बोटहरू। ल अब ठ्याक्क म चाहिँ यहाँ घरमा आइपुगेँ। दाजु भाउजूहरू हुनुहुन्छ हुनुहुँदैन। यो चाहिँ प्याज रोपेको रहेछ, प्याज पानीले एकदमै असर गरेछ। ल प्याजहरू यस्तो छ, यो आलु भइहाल्यो। ल ठ्याक्कै घरमा आइपुगेँ। यहाँनिर किबी रहेछ। म चाहिँ माथिबाट आएको, घर चाहिँ उहाँ, त्यहाँबाट चाहिँ म यहाँ आइपुगेँ। लगभग मलाई 15-20 मिनट जति समय चाहिँ लाग्यो होला। घरमा कोही हुनुहुन्न क्यारे। ल यो चाहिँ तुलसीको मठ हो, तर तुलसी चाहिँ छैन क्यारे, घर मात्रै रहेछ। भाउजू, ल भाउजू घरमै हुनुहुँदो रहेछ, म आइपुगेँ। कुखुरा लिन आएको। ल भाउजूले भैँसीलाई चाहिँ कुँडो पकाउँदै हुनुहुँदो रहेछ। खोइ त दाजुहरू? ए ल भाउजूले नि घर लिपिसक्नुभएछ पूजाको लागि। आज हामी ढिलो भएछौँ। ल भाले पनि बास्यो ट्याक्क। ल नासपातीको रुखहरू, केराहरू। ल भैँसी रहेछ दाजु भाउजूले पाल्नु भएको। ल यो चाहिँ बाहिरै उहाँले चुल्हा बनाएर चाहिँ भैँसीलाई कुँडोहरू खोलेहरू पकाउने ठाउँ बनाउनु भएको रहेछ। पानी यहाँ ल्याउनु भएको रहेछ। यतापट्टि भैँसीहरू रहेछ। म आएको चाहिँ माथिबाट सिरान घरबाट। यस्तो लाग्छ घरहरू हेर्दा चाहिँ जङ्गलको बिचमा छ जस्तो छ। हाम्रो चाहिँ जङ्गलको बिचमै छ एकदमै। जङ्गल जानको लागि चाहिँ टाढो छैन। यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने, कस्तो ठाउँमा चाहिँ घर छ भने यो भाग जानु पर्यो भने 1 घन्टाको जङ्गल क्रस गरेर जानुपर्छ र ऊ अर्को गाउँ निस्किनु पर्यो यो बादलले ढाकेको जङ्गलै क्रस गर्नुपर्छ। र यतापट्टि भाग छ जुन म उभिएको ब्याक साइड ठ्याक्क यतापट्टि जाँदा पनि 1 घन्टाको बाटै क्रस गरेर जानुपर्छ। हाम्रो चाहिँ गाउँ त्यस्तो छ, बिचमा गाउँ छ, एकदमै रमाइलो जङ्गलको छेउमा। ल अब यहाँ भाउजूसँग कुखुरा समात्ने काम हुन्छ। छोडिदिनु भयो। यिनीहरू मध्ये मैले चाहिँ एउटा दुईवटा लाने हो। भाले भाले रे भाउजू?
भाले भाले।
हजुर, थुप्रो रहेछ त तपाईँको त।
त्यही त यो कम्ती दुःखले हुर्काएको छु त यो।
यहाँ घरकै बच्चा कि किनेर ल्याउनु भएको?
घरकै बच्चा हो, 19वटा थियो, एउटाले 10वटा, एउटाले 9वटा निकालेको थियो। अनि पोथी फेरि ओथारिदिन्छु भने पोथी नि बोकिदिइहाल्यो।
ए स्यालले?
हजुर, यो त मैले त ब्रोइलर त छुट्याएर पालेको अस्ति तिनवटा, अर्को एउटा चाहिँ यो खालको लाएर, यो खालको चाहिँ पाँचवटा थियो, सबै बोकेर सरेको।
स्यालले नै?
हजुर, एउटा चाहिँ सानो थियो मऱ्यो।
आमामा। हजुर।
अनि कम्ती खोजेर ल्याएको थियो तिनवटा दाइले, ओथारो दिएको चारवटा निकाल्यो। एउटा उ त्यो म सन्चो थिएन आयो भने भुरा पसेर मऱ्यो। अरू थियो यति एउटा छ, त्यो पनि छैन होला पनि।
ए ल, दुईवटा कुन कुन अब छोप समातिदिनु न, लिएर जान्छु।
चिया पनि खानु
म के चिया खाँदिनँ नि के।
चिसो भुइँ भयो, यता बस्नु
ए ठिक छ भाउजू, यहाँ ठिक छ, के को चिसो हुनु। ल, आजको पूजाको लागि चाहिँ यहाँ भालेहरू तयारी। कति बजीदेखि पूजा सुरु गर्छ भाउजू? म त कति वर्ष भयो, 20 वर्ष 21-22 वर्ष भयो होला साखु।
भयो होला भाइ। खोइ कति छिटो छिटो पानी आउँछ,
पानी आउँछ त छिटै गर्नुपर्छ भनेको, हामी नि अलिक ढिलो होला त गाँठे कति बेला गएर उयो ठिक पार्नु अक्षताहरू।
छिटो छिटै गर्नुपर्छ भन्यो।
तपाईँले त घर लिपिसक्नुपर्छ, हाम्रो आपाले लिप्दै हुनुहुन्छ।
पछि हुर्किन्छ माउदेखि छुट्याइदिएछ चारो मकै खाँदैन ब्रोइलर चारो त भातै मात्रै खानु खोज्छ।
आजभोलि फेरि सबै यतातिर पनि ब्रोइलर चारो खुवाउने चलन भइसकेको छ है।
हजुर, हुर्किँदै हुर्किँदै नि त एक कुखुराले पनि कति गर्नुपर्छ।
फेरि माउ आजभोलि त अनि जन्मिने बित्तिकै माउ र चल्ला छुट्याइदिन्छ अरे नि त कुखुराको, होइन?
हजुर,
कि कहाँबाट कसले सिकायो त्यस्तो चाहिँ?
त्यो चाहिँ छुट्याइ।
जन्मेकै दिन अनि छुट्याइदियो अनि त्यहाँदेखि बेच्दो रहेछ होइन?
हजुर, त्यसो गरी बेच्छ रहेछ हौ। 100 रुपियाँ गोटा thank you.
हजुर,
निकाल्नु बित्तिकै
गाह्रो हुर्काउनु त आमामा, बच्चालाई भन्दा धेरै केयर गर्नु पऱ्यो है।
बच्चालाई भन्दा केयर गर्नुपर्छ, एकछिन एकछिन पानी यति।
ल भाउजूले चाहिँ भाले तयारी गर्दै सक्नुभयो है खुङ्गीमा। ल रेडी पनि भयो। भाउजूले दुमो पनि झिकेर खोरमा हाल्नुभयो। यो चाहिँ दुमो भनेको चाहिँ शाखा सन्तान सप्रियोस् ननासियोस् भन्नुलाई झिक्ने चलन छ। ल अब चाहिँ खुङ्गी बोकेर घरतिर लाग्ने बेला भयो। मेरो यहाँ हिसाब किताब पनि मिलिसक्यो। अब म चाहिँ यो चाहिँ बोकेर हिँडेँ। ल भाउजू है, म गएँ।
नमस्ते भाइ।
भरे पूजामा भेटौँ। छिटै गरेर सबैजना छिटो सक्नुपर्छ है।
छिटो गर्नुपर्छ, पानी आउँछ।
पानीले। ल यो चाहिँ भाउजू र मेरो दाम काम भइसक्यो। यसको मूल्य चाहिँ नखुलाउने शर्तमा हामी बोकेर हिँड्यो। अब चाहिँ म घरतिरको बाटो लागेँ। यहाँ चाहिँ पूजाको लागि यो टपरी दुना बन्दैछ। यो चाहिँ अक्षताको लागि, धुप अक्षताको लागि टपरी दुना। यो चाहिँ नेवाराको पातको यहाँ बन्दैछ। अब चाहिँ लगभग लगभग नुहाइधुवाइ गरिसक्नुभयो पूजामा जानुको लागि आपा। म पनि नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ हामी सामानहरू, पूजाका सामग्री रेडी गरेर चाहिँ पूजातिर जान्छौँ। ल अब चाहिँ पूजाको सामग्रीहरू रेडी भइसक्यो। यहाँ केही सामानहरू थप्नु बाँकी छ। अब चाहिँ हामी यहाँबाट धामीको घर जान्छौँ। धामीको घरबाट चाहिँ हामी फेरि पूजा गर्ने स्थानतिर जान्छौँ। धामीको घरबाट चाहिँ अब यो सबै खुर्बुहरू तयारी गरेर त्यहाँ चुलाबाट चाहिँ पूजा गर्दै हामी पूजा गर्ने ठाउँतिर जान्छौँ। अब चाहिँ म धामीको घरबाटको भिडियो सेकेन्ड पार्टमा हाल्नेछु।